मात्दै गएको हुन्छु। जब मलाई पिसाबले झ्याप्छ अनि म गाडीमा बसेर पिसाब गर्ने क्रममा म ढल्छु। ढल्दा मेरो हावभावले म एउटा के डल्लो देख्छु, त्यो डल्लो चाहिँ म निकै निहालेपछि यस्तो टिपेर ल्याउँछु।
नमस्कार, म सुरज पराजुली। यतिखेर भर्खरै भागेर आउनुभएको छ सुन्तलीको पोइहरू। थाहा छ तपाईँहरूलाई सुन्तलीको पोइ भनेको के हो भनेर? अहिले सामाजिक सञ्जालमा यो नाम निकै ख्याति प्राप्त भइरहेको छ। खास यो सुन्तलीको पोइ भनेको को हो भन्ने कुरो अहिले धेरै मान्छेले खोजी गरिरहेका छन्। हामी पनि उहाँहरूलाई सोध्नेछौँ, कतै उहाँहरू त होइन भनेर हामीलाई पनि लागिरहेको अवस्था छ। आखिर सुन्तलीको पोइ को हो त? हामी पक्कै पनि उहाँहरूलाई कडा प्रश्न सोध्नेछौँ, चिरफार गर्नेछौँ। यहाँहरूलाई होलसेलमा एकैचोटि नमस्कार।
नमस्कार।
तपाईँ हो सुन्तलीको पोइ?
सुन्तलीको पोइ म होइन।
तपाईँ हो?
म होइन।
तपाईँ हो?
होइन।
फेरि को हो त सुन्तलीको पोइ? तपाईँहरू किन आउनुभयो त यहाँ सुन्तलीको पोइ खोज्दै?
हामीले सिरियलको नाम चाहिँ सुन्तलीको पोइ राखेका हौँ। त्यसमा सुन्तली एउटा क्यारेक्टर छ।
ए, सिरियलको नाम चाहिँ सुन्तलीको पोइ? ए बा, कति मजा आयो त यो त। सुन्तलीको पोइ भनेको त दर्शकबिन सिरियलको नाम पो रहेछ। अब को हो त भनेर चाहिँ हामी फेरि पनि सोध्नेछौँ है। सिरियलको नाम हो यो।
सिरियलको नाम सुन्तली।
तपाईँको नामबाट जान चाहन्छु।
म ईश्वरी प्रसाद अधिकारी।
हजुर।
यो सुन्तलीको पोइ सिरियलको निर्माता, साथै कलाकार। यसमा सुन्तलीको पोइमा चाहिँ यो सानेको भूमिकामा।
तपाईँ अस्ति नै त्यो जाँड खाएर त्यो खोलाको डिलडिल हिँड्ने उहाँ नै होइन? जाँडले छोड्यो?
जाँडले त्यतिखेर चाहिँ छोडो। समय र सन्दर्भ, समय र परिस्थिति, जीवन जिउने क्रममा जीवनलाई कहाँ लान्छ त्यतिखेर प्राय यो समाजमा त्यो नामले चिनिँदो रहेछ जडिया भनेर। त्यो समय र सन्दर्भले मलाई कहाँ लान्छ, अरूलाई कहाँ लान्छ त्यतिखेर मात्रै थाहा हुन्छ, तर मलाई चाहिँ छैन।
ल, अब यता हाम्रो सरसँग कुराकानी गर्न चाहन्छु। दर्शकबिन, उहाँ पेसाले डक्टर पनि हुनुहुन्छ। उहाँ ओरिजिनल डक्टर हुनुहुन्छ या डुप्लिकेट डक्टर हुनुहुन्छ त्यो मलाई थाहा छैन, तर उहाँ ओरिजिनल डक्टर हुनुहुन्छ। यहाँलाई पनि स्वागत छ। यहाँको नामबाट जान्न चाहन्छु डाक्टर।
नमस्कार, म डाक्टर प्रकाश पोखरेल, म एमबिबिएस डाक्टर।
होइन, डक्टर भएर तपाईँ त कलाकार पनि बन्न थाल्नु भएछ नि, सानैबाट इच्छा हो?
सानैबाट त होइन, अब पढिसकेपछि चाहिँ अब मैले ओम हस्पिटलमा काम पनि गर्थेँ, इन्टर्नसिप अथवा 1-2 वर्ष काम गर्दाखेरि त्यहाँ एकजना सिनियर हाम्रो एकदम अभिभावक जस्तै डक्टर हुनुहुन्थ्यो भोला रिजाल, उहाँबाट चाहिँ म प्रेरित चाहिँ भएको हो।
उहाँ त निर्माता पनि हुनुहुन्छ नि, मानसरोवर फिल्म्स प्रणालीको।
उहाँ अब गायक निर्माता सबै कुरा हुनुहुन्छ, त्यो भएर अलिकति म प्रोत्साहित अलिकति चाहिँ भएको थिएँ। त्यसपछि चाहिँ अब मैले त्यो बारे सोचेको थिइनँ खासै, तर पछि एउटा म्युजिक भिडियोमा खेल्ने अफर आएको थियो, त्यसमा मैले अभिनय गरेपछि त्यो राम्रै चल्यो। मल्लिका कार्कीको एउटा म्युजिक भिडियो थियो, तिमीले नसम्झिँदा माया भन्ने, त्यसमा खेलेको थिएँ। त्यसपछि चाहिँ राम्रै भ्युज राम्रै आयो। त्यसपछि ए मैले पनि सक्ने रहेछु क्यामेरामा चाहिँ अलिकति आफूले फेस गर्न सक्छु, अभिनय गर्न सक्छु जस्तो लाग्यो।
फेस गर्न, अभिनय गर्न।
त्यसपछि चाहिँ सानोतिनो एडहरूमा नि, नेपाल टेलिकमको एडहरूमा नि दाइहरूले यसो बोलाएर बेला बेलामा गर्नुहुन्थ्यो। एउटा हबी चाहिँ हो मेरो, तर प्रोफेसनल्ली त म अब एउटा चिकित्सक हुँ। यो फिल्डमा आउनलाई चाहिँ अब यसमा आउनुमा चाहिँ मेरो अब मामा नवराज अधिकारी हुनुहुन्छ, उहाँले चाहिँ म ड्युटी आवरमै हुँदा फोन गर्नुभयो, भान्जा फ्री छौ तिमी भन्नुभयो। के भयो मामा भने अब हाम्रो कुराकानी भएपछि अचानक चाहिँ म यसमा आएको हो। तर I am very happy, यस ठिकै छ।
सम्हाल्नु भएन।
आफ्नो प्रोफेसनललाई छोडेर चाहिँ यसमा आएको चाहिँ होइन।
तपाईँ सुन्तलीको पोइ हो कि होइन ठ्याक्कै भन्नुहोस् त।
अब म सुन्तलीको पोइ त हुनै सक्दिनँ, कसरी हुन सक्दिनँ।
हुनै सक्नुहुन्न? हुन्छ, उता हाम्रो सरलाई पनि नमस्कार गर्न चाहन्छु। यहाँलाई पनि स्वागत छ। हजुरको नामबाट जान्न चाहन्छु।
मेरो नाम नवराज अधिकारी।
नवराज अधिकारी।
हजुर।
तपाईँ हो त सुन्तलीको पोइ?
अब म नि हुन सक्छु, हेरेपछि थाहा हुन्छ।
हेरेपछि थाहा हुन्छ है।
हेरेपछि थाहा हुन्छ।
दर्शकलाई एकदम तपाईँहरूले छ नि कन्फ्युजनमा गरिदिइराख्नु भएको छ क्या। सुन्तलीको पोइ भनेर शीर्षक राख्नु भएको छ, को हो भन्ने कुरो पत्ता भएन, स्वयं तपाईँहरूलाई पनि थाहा छैन।
हजुर।
आखिर को हो त भन्ने कुरो हामी आफै पनि जिज्ञासा हामीलाई लागिरहेछ यतिखेर।
होइन, यस्तो सुन्तलीको पोइ को हो भन्ने हामीलाई थाहा छ। हाम्रो जुन यस
कतै त्यो सिरियलको निर्देशक शङ्कर अधिकारी घायल चाहिँ हो कतै हो कि लास्टमा आउने त उहाँ पो हो कि जस्तो अनुमान है हाम्रो।
यो सुन्तलीको पोइको लेखक निर्देशक शङ्कर अधिकारी घायल दाई हुनुहुन्छ, उहाँलाई थाहा छ, हामीलाई थाहा छ।
उहाँ दाइ कि बहिनी हो खास? कपाल त लामो लामो छ, अगाडि त उज्रे चमन भएको छ उहाँको। उहाँ दाइ कि बहिनी हो खास?
अब दाई र बहिनी त हामी यस्तो हो, हामी जन्मभन्दा पहिला यो क्षेत्रमा लागिसकेका मान्छे, हामीलाई भन्दा दर्शकलाई थाहा छ बढी, दाइ कि बहिनी
कपाल लामो छ नि त। अब यसको विषयमा अलिकति यताबाट जान चाहन्छु तपाईँबाट होइन, यो विषयमा, यो सिरियलको विषयमा अलिकति जोडौँ। यो तपाईँहरूले सुन्तलीको पोइ नाम चाहिँ कसरी जुराउनु भयो होइन, यो नामको पछि के छ र यो सिरियल गर्नुपर्ने खास के रहेछ र दर्शकले तपाईँको सिरियल किन हेर्ने?
हामीले दर्शक माझमा एक अब सिरियल त निकै आइरहेका छन्, त्यो मध्ये एउटा हिस्सा खालको कमेडीदेखि लिएर यो सबै खालको मिश्रित सबै खालको योबाट पाउन् भनेर बनाउने सोचमा थियौँ। निकै अगाडिदेखि म एक्लैको पनि सोच हो, योभन्दा अरू पनि मैले बनाइराखेको थिएँ। त्यहाँबाट यो नामको विषयमा चाहिँ मभन्दा पनि शङ्कर अधिकारी घायल र नवराज दाजु उहाँहरू स्क्रिप्टमा आउँदा आउँदै पहिला अर्कै नाम जुराउने भन्ने सोच थियो, तर उहाँहरूले अचानक सुन्तलीको पोइ राख्ने भन्ने
नाम अलिकति क्याची छ, गाउँले पेसमा छ कि
त्यो गाउँले बेसमा त्यो यसको अनि के गरौँ भन्दा लु यो यही नाममा जाउँ र सबै स्क्रिप्ट पढिसकेपछि यसलाई चाहिँ हामी श्रोतामा कमेडी बेस पनि छ, समसामयिक पनि छ, यो धेरै धेरै परिवेशमा छ।
भएको छ।
अब यो हेर्दै गइसकेपछि थाहा पाउनुहुन्छ। कमेडी पनि छ, रुनाधोना पनि छ, राजनीतिक बेसको कुराहरू पनि छ, विभिन्न छ, यसमा समेटिएको छ।
यो अहिले छ नि सिरियलहरू धेरै आइरहेछ क्या, जस्तो तितो सत्य भनौँ होइन, अब यता जिग्री पाडेहरूको विभिन्न प्रकारको कसैको कमेडी, कसैको रोनाधोना, कुनै एउटा त्याग भन्ने पनि छ, जुठे भन्ने सिरियल धेरै छन् क्या सिरियलहरू अहिले। यो सिरियलहरूको भिडमा तपाईँहरूले चाहिँ अलिकति यो टाइपको नाम राख्दाखेरि बा पछि गएर पो समस्या हुने हो कि भन्ने कतै सोच्नु भएन?
होइन,
किनकि अहिले प्रायः बुहारी त्यस्तो त्यस्तो नामहरू छ क्या परिवार,
त्यो त छ, उहाँहरूको आफ्नै परिवेशको छ, आफ्नै उसमा छ होइन, राम्रै छ, त्यसलाई नराम्रो भने एकदम राम्रो छ।
उहाँहरूको राम्रो छ।
तर हाम्रो पनि नराम्रो छैन, राम्रो छ र हामीलाई केही असर गर्दैन। हामी यसलाई एकदम राम्रोसँग अगाडि लिएर जान्छौँ, राम्रो बनाएका छौँ, राम्रो नै हुनेछ भन्ने आशा गरेका छौँ। उहाँहरूले हेरेपछि हामीलाई सल्लाह सुझाव दिनुहुन्छ, हामी सुधार्दै लिएर जान्छौँ। र हामीलाई अझ यथार्थ हामीले दाइहरूसँग के सल्लाह गरेको छौँ भने समाजमा आज के घट्दैछ त्यही कुरा, त्यही परिवेश, त्यसलाई नै चित्रण गर्दै लिएर जानुपर्छ भन्ने कुराहरू हामी सल्लाह गरिरहेका छौँ। क्रमशः अगाडि यसलाई हामी देखाउँदै, बनाउँदै, सुधार्दै लिएर आउनेछौँ। अब
यसमा चाहिँ तपाईँको रोल के छ खास?
म सानै को भूमिकामा छु, बिल्कुल एउटा समाजको गरिब पात्र, गरिब पात्र गरिब भएर पनि समाजमा भएका विभिन्न सुन्दरीको होस् वा जडियाको भूमिका होस् वा समाजमा तल्लो वर्ग हेर्ने दृष्टिकोण होस्, यो चाहिँ कस्तो हुन्छ भनेर चित्रण गर्ने रोलको छ मेरो। लगभग लगभग गरेका छौँ, हामीले राम्रै गरेका छौँ। अरू त अब समग्र हेरेपछि उहाँहरूले हामीलाई सल्लाह सुझाव दिनुहुन्छ।
तपाईँलाई यो रोलमा फिट हुन्छु जस्तो लाग्यो कि उहाँहरूले आफैले चाहिँ तपाईँ चाहिँ यही गर्नुहोस् भनेर चाहिँ रोज्नुभयो कि, मतलब तपाईँलाई यो हिसाबले रोज्नुभयो कि तपाईँले चाहिँ यो सुन्तलीको पोइमा अर्को क्यारेक्टर छान्नु भएको थियो?
थिएन, मैले छानेको थिएन। लगभग त्यहाँ सर्व गर्दाखेरि यो रोल चाहिँ मैले गर्छु, शङ्कर दाईसँग कुरा गर्दा यो म गर्छु होला भन्ने लागेको थियो। लगभग मैले जाने जति गरेको छु। अब फिडब्याक कस्तो आउँछ त्यही अनुसार
ठिक छ, अब तपाईँको यो सिरियलको एउटा कुनै डाइलग, एउटा राम्रो डाइलग एउटा बताइदिनुहोस्,
धेरैवटा छन्। अब
एउटा कुनै आफूलाई क्याची लागेको, मन परेको।
डाइलग भन्दा नि म परिवेश भनिदिन्छु।
हुन्छ,
म
त्यो चाहिँ मलाई पनि थाहा छ।
त्यो उ गर्दाखेरि सुन्दाखेरि सेन्ट आउँदैन, जब त्यसलाई म जिब्राले चाट्छु त्यतिखेर मात्रै थाहा पाउँछु कि यो गुको डल्लो रहेछ। बल्ल थाहा छ ला यो त गु पो रहेछ, झन्नै टेकेछु। यो हाम्रो एउटा हो, यस्तै यस्तै खालको
मुखमा जिब्रोले चाटेको बिट थाहै छैन
होइन, त्यो मैले चाटिसके पछाडि मात्रै, पहिला सुँघ्दा थाहा भएन, मलाई त याद भएन, अनि मैले चाटेको चाहिँ याद भएन, झन्नै टेकेछु।
होइन, त्यही त तपाईँलाई चाहिँ याद भएन।
समथिङ हामीले परिवेशहरूलाई सबैलाई क्या यो सबैलाई मध्यनजर गर्दै हामीले बनाएका छौँ।
उता नवराजजीसँग कुराकानी गर्न चाहन्छु होइन, यो सिरियलमा त तपाईँ निर्माता पनि हुनुहुन्छ होइन, दुईजना निर्माता हुनुहुन्छ।
हजुर हजुर हजुर।
सिरियल बनाउनुलाई कहाँबाट आयो यस्तो सोच? अहिले त प्रायः सिनेमाहरूमा मान्छेहरूले बनाइरहेको अवस्थामा तपाईँहरू सिरियलमा लाग्नुभयो नि।
हामी त्यो एउटा क्यामेरा फेसिङदेखि लिएर यो कला क्षेत्रमा भिज्नको लागि सुरुवाती पिरियड हो यो। अब यो टेलिसिरियल म्युजिक भिडियो हुँदै फिल्मतिर पनि जाने हाम्रो सोच हो।
ए, भविष्यमा फिल्म पनि बनाउने सोच छ यहाँहरूको?
एकदम।
यो सिरियलमा चाहिँ तपाईँको रोल चाहिँ कस्तो छ खास, यो अलिकति बताइदिनु न।
यो अहिले हाम्रो देशको जुन समसामयिक छ नि, जुन राजनीतिक पृष्ठभूमि नेताहरूबाट बिग्रिएको छ नि, अब त्यसलाई एउटा सुधार्ने या जनता सामु नेताहरूको भूमिका यस्तो भइदिए राम्रो हुन्थ्यो भन्ने खालको नेताको भूमिका छ।
तर तपाईँ नेता भए पनि प्रेमी नेता हुनुहुन्छ अरे भन्ने सुने नि मैले कता कता।
होइन, त्यस्तो होइन, नेताको नि मन हुन्छ, नेताले नि प्रेम गर्न पाउनुपर्छ। अब अहिले नेताकै प्रेमको विषयमा पनि बढी देशको राजनीतिक उथलपुथल छ नि त, त्यसको लागि चाहिँ केही अलिकति सन्देश जस्तै छ।
यो भ्यागुता चुनाव चिन्ह चाहिँ तपाईँलाई कसले दियो खास? निर्वाचन आयोगले दियो?
यो निर्वाचन आयोग हाम्रो निर्वाचन आयोगको हाम्रो हुनुहुन्छ शङ्कर अधिकारी घायल सर,
मतलब यता फिल्म प्रोडक्सनपट्टि चाहिँ
मेरो दाइले दिनुभएको हो।
तपाईँ कतिको सन्तुष्ट हुनुहुन्छ भ्यागुता चिन्ह लिएर?
होइन, यो हाम्रो सुरुवाती।
तपाईँ हेर्दाखेरि अलिकति होचो होचो हुनुहुन्छ क्या?
म अलि होचो त छैन,
कसैले पहिला फ्युचरमा होइन तपाईँलाई जिस्काउँदै कसैले भ्यागुते भनेर?
त्यस्तो त कहिले पनि थिएन। म कहाँ होचो भन्छु, 5 फिट लगभग 7 इन्च छु, कहाँ होचो छु म?
किनकि तपाईँको चुनाव चिन्ह पनि भ्यागुता छ।
ए चुनाव चिन्ह भ्याएको त हुँदैमा चुनाव चिन्हसँग मान्छेको नेताको मेल खाँदैन, खाँदैन।
प्रेम गर्नुभएको थियो छैन पहिला?
वास्तविक जीवनमा प्रेम भन्ने अहिलेसम्म गरेको छैन।
तर सिरियलमा त हामीले देख्यौँ नि त, अलिकति मैले सुटिङ स्पटमा जाँदै गर्दा त्यहाँ हेरेको थिएँ, एकजना सुन्तली नामको युवतीलाई चाहिँ जुन सिरियलकोमा चाहिँ होइन,
यस्तो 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 अब तपाईँले भन्न खोजेको कुरो के हो भन्दाखेरि मैले मेरो बुझाइमा चाहिँ वास्तविक जीवनमा आफू खुसी प्रेम गरिएन, विवाह गरियो, विवाहपछि प्रेम भयो, राम्रै छ सम्बन्ध। अब यो सिरियलको विषयमा चाहिँ प्रेम गर्न खोजेको जस्तो मात्रै हो। प्रेम भनेर अब त्यस्तो नेताको एउटा बोल्दैमा, जिस्काउँदैमा, ख्यालठट्टा गर्दैमा यसलाई प्रेमको रूपमा या विकृतिको रूपमा नजाउँ भन्ने खालको सन्देशमूलकै छ।
तपाईँले नेताको रोल गर्नुभएको छ होइन, यो खास तपाईँको विचारमा नेता भनेको चाहिँ के रहेछ खास?
हजुर हजुर, नेता भनेको समाज परिवर्तनको संवाहक हो। नेता भनेको त्यो हो,
नेता भनेको समाजको
समाज परिवर्तनको संवाहक, एउटा मेरुदण्डै हो नेता।
एउटा डायलग बताइदिनुहोस् ल सिरियलबाट कुनै एउटा चर्चित चर्चित त भइसकेको छैन, अहिले निस्किन बाँकी छ, त्यही पनि आफूलाई मन परेको।
मेरो सिरियलमा चाहिँ डायलग हजुर चर्चित अब हुने क्रममै हो। एउटा मेरो यसमा चाहिँ हरेक शब्दमा पछिल्लो बहुत खुब भन्ने छ डायलग एउटा, बहुत खुब
बहुत खुब, अलि लामै बताउनु न, त्यो त धेरै छोटो भयो कि।
डायलगै छोटो राखेको छ त, लामो कहाँ
अरू कुनै तपाईँले त अरूसँग पनि त बोल्नुभयो होला, संवादहरू त होला नि त त्यहाँ,
संवादहरू त टन्नै छन्।
त्यही पनि एउटा कुनै त्यो बहुत खुब त धेरै छोटो त एउटा के भन्छ त्यसलाई थेगो भनिन्छ क्या, त्यो थेगो मात्रै हो त्यो त।
ए विकास निर्माणको कुराहरूमा छ।
अलिकति जाओस् न त।
केटा हो, चुनाव आउन लागेको छ, अब यो विकास निर्माणको कुरामा चुनाव पछि भनेर नकुरा, चुनाव अगाडिलाई यो काम राम्रो गरेर देखाउनुपर्छ, यसमा तिमीहरूले सुपरभिजन गरेर काम राम्रोसँग छिटो गर्नु भन्ने छ।
त्यो अलिक चित्त बुझेन, अलिक त्यो केटीलाई बोलेको त्यो एउटा डायलग देखाएको थिएँ कि।
म उठाइदिउँ त,
त्यो केटीसँग बोलेको
ल एकचोटि हजुरले नै गर्नु, उठाइदिनुहोस् त।
म उठाइदिउँ त। शमशेर दाई, तपाईँको सबै सम्पत्ति सुन्तलीलाई दिएर तपाईँको लागि पछि चाहिँ के?
सुन्तली नै मेरो भइसकेपछि सम्पत्ति सुन्तलीलाई के फरक परेर?
ल ठिक छ, हो त्यही भने कि।
हजुर,
यता डाक्टर साहबसँग कुरा गर्न चाहन्छु होइन, यो सिरियलमा तपाईँ कलाकार भनेर बन्न आउनु भएको छ होइन, अन्त तपाईँको पृष्ठभूमि तपाईँको अर्कै छ, तपाईँ डक्टर हुनुहुन्छ होइन, उता मान्छेलाई चेकअप गर्न सजिलो हुँदो रहेछ कि क्यामेरा अगाडि अभिनय गर्न चाहिँ?
कस्तो राम्रो क्वेसन सोध्नुभयो है। अब यस प्रोफेसनल्ली हेर्दाखेरि त अब मलाई सबभन्दा सजिलो त मान्छे चेकअप गर्ने भयो, किनभने मैले पढेकै त्यही फिल्ड भयो, सुरुदेखि नै बेस त्यही भयो, मेरो प्रोफेसनै त्यही भयो। तर यतापट्टि हेर्दाखेरि चाहिँ अब मलाई चाहिँ चेक गर्ने चाहिँ एकजना मान्छे हुनुहुँदो रहेछ यहाँ चाहिँ। भन्नाले अब मैले कसरी गरिरहेको छु, हाम्रो घायल अङ्कललाई भन्न खोजेँ म, अङ्कल बा होइन, उहाँले चाहिँ मलाई चेक गरिरहनु भएको छ, सायद मन परेन भने इन्जेक्सन लगाइदिनु नि भेट्छ।
घायल बा इन्जेक्सन कुन साइजको हुनेछ फेरि बर्बाद होला त।
इन्जेक्सनको बारेमा त अब उहाँलाई थाहा नै छैन,
त्यो हामी पक्कै पनि सोध्नेछौँ, नेक्स्ट अर्को अन्तर्वार्तामा उहाँलाई सोध्नेछौँ होइन।
एकचोटि उहाँलाई नै सोद्धाखेरि अझ रमाइलो होला।
होइन, त्यो गर्दाखेरि चाहिँ होला। तर जहाँसम्म लाग्छ म इन्जेक्सन लाउने भन्दा अगाडि नै बढेर काम गर्नेवाला छु।
तपाईँ विवाहित कि अविवाहित?
म विवाहित, मेरो छोरा पनि छ, मेरो छोरा नै 14 वर्षको भइसक्यो।
ओहो, भनेपछि विवाहपछि तपाईँको अहिले प्रेम परेछ, लभ परेछ
प्रेम त यो मिडिया फिल्डसँग नि छ, आफ्नो प्रोफेसनसँग नि छ।
होइन नि, कुनै एउटा युवतीसँग?
यो उसमा चाहिँ अब हाम्रो एकजना चमेली भन्ने हुनुहुन्छ, उहाँसँग चाहिँ अब मेरो चाहिँ भनौँ न इलु इलु भन्दा नि प्रेम, अब प्रेम र मायामा फरक छ, त्यसलाई चाहिँ सायद प्रेम भन्दा राम्रो होला।
इलु इलु। प्रेम र मायामा फरक कसरी, यसलाई अलिकति क्लियर गर्नुहोस्।
अब प्रेम भनेको चाहिँ अब माया भनेको चाहिँ आफ्नो, मैले मेरो आफ्नो बुझाइमा चाहिँ माया भनेको चाहिँ आफ्नो फ्यामिलीसँग माया, आमा माता पिताहरूसँग गर्नेलाई चाहिँ मैले माया मान्छु। त प्रेम भनेको चाहिँ अब आफ्नो यो के भन्छ अब आफ्नो प्रेमिका होइन, आफ्नो श्रीमती, यिनीहरूलाई गर्नेलाई चाहिँ मैले फेरि प्रेम जस्तो ठान्छु है।
सुरुमा जतिखेर तपाईँ ड्युटीमा हुनुहुन्थ्यो अथवा कुनै एउटा काममा हुनुहुन्थ्यो, त्यो बेलामा तपाईँलाई फोन आयो र त्यसपछि तपाईँलाई सिरियलको कुरा आयो, त्यो आउँदा तपाईँलाई कस्तो लागेको थियो? म गर्न सक्छु अथवा सक्दिनँ भन्ने दोमन हुन्छ नि कतिपय व्यक्तिलाई, तपाईँलाई कस्तो लागेको थियो?
मलाई गर्न सक्दिनँ भन्ने त मलाई लागेकै थिएन, किनभने मैले पहिला पनि अलिकति गरिरहेको भएर मलाई त्यसमा चाहिँ कन्फिडेन्ट थियो। तर टाइम चाहिँ मिलाउन सक्छु कि सक्दिनँ भन्ने भइरहेको थियो। तर मैले मामालाई रिक्वेस्ट गरेँ, हाम्रो घायल बालाई रिक्वेस्ट पनि गरेँ, उहाँहरूले त्यही अनुसार टाइम म्यानेज गरिदिनु भएको छ। खासै मेरो धेरै सुट पनि भएको छैन, 2-4 एपिसोडको सायद भयो होला, अझै हुनै बाँकी छ। त्यो भएर अब मलाई यो बारे चाहिँ अझ त्यो चाहिँ बालाई सोध्नुपर्छ।
त्यस्तो एमबिबिएस डक्टर हुनुहुन्छ तपाईँ होइन, कुन चाहिँ विशेष गरी तपाईँ हेर्नुहुन्छ, जस्तो कति हुनुहुन्छ, जनरल हुनुहुन्छ होइन?
म जनरलै हेर्छु, मैले जनरल हेर्छु, जनरल फिजिसियन भनौँ न।
जनरल। अहिले कुन हस्पिटलमा हुनुहुन्छ?
अहिले म ग्रामीण स्वास्थ्य शिक्षा तथा सेवा केन्द्र भन्ने दक्षिण ढोकामा एउटा हस्पिटल छ, त्यहाँ कार्यरत छु। प्लस म बिहान बेलुका चाहिँ अब पोलिक्लिनिकहरूमा, नयाँपाटी पोलिक्लिनिक भन्ने छ मेरो एउटा आफ्नै घरनेरी बिपी चोक, अनि बेलुका चाहिँ म बौद्धमा, बौद्ध पोलिक्लिनिक भन्ने छ, त्यसरी काम गरिरहेको छु।
कस्तो कस्तो बिरामीहरू आउनुहुन्छ अहिले विशेष गरी?
अहिले नर्मल्ली आउने भनेको टाइफाइड, डेङ्गु है, धेरै जस्तो डेङ्गु।
कसै कोही व्यक्ति आएको छैन तपाईँकोमा मलाई प्रेमबाट धोका खाए मलाई उपचार गराइदिनु भनेर कोही आउनु भएको छैन?
सायद म मुटुको डक्टर भए भए चाहिँ आउनुहुन्थ्यो कि, कार्डियोलोजिस्ट भन्छ हामीले मेडिकल टर्ममा, सायद कार्डियोलोजिस्ट भेटा पनि बाइचान्स झुकेर कसैलाई थाहा नभयो भने चाहिँ कोही जान सक्नुहुन्छ कि भन्ने है।
नभए साइकेट्रिकमा चाहिँ आउँछ होला, साइकेट्रिकमा चाहिँ आउँछ होला।
हो, साइकेट्रिक अब अलिकति मनोरोग भन्छौँ नि हामीले, उहाँहरू चाहिँ अब डाक्टर साहब मेरो चाहिँ यस्तो भयो यस्तो भयो भनेर आउनुहुन्छ।
तपाईँलाई छ नि सिरियलमा डाक्टर साहब हुन त त्यसै पनि फटा मान्छे हुनुहुन्छ उहाँ होइन, एक प्रकारले हेर्ने भने तपाईँलाई अलिकति त्यस्तो बेड सिनहरू त्यस्तो त दिनुभएको छैन नि, किनकि उहाँको पहिला पहिलाको सिरियलहरूमा त्यस्तै देख्थेँ क्या मैले।
अहिलेसम्म दिनुभएको छैन।
जस तपाईँलाई इज्जत गर्नुभएछ उहाँले, उहाँहरूलाई त छोड्नु भएन होला,
अहिले मैले त्यहाँ हेर्दा मलाई हाँस उठिरहेको थियो उहाँहरूलाई।
छोड्नु भयो तपाईँले?
उहाँले भनेको मैले गरिदिएको छु।
ल ल बर्बाद। ल, कार्यक्रमको अन्तिममा पनि आइसकेको छु होइन। अब जाँदा जाँदै सिरियलको विषयमा दर्शकले हेरिराख्नु भएको छ, कहिले आउँदैछ होइन र कुन च्यानलबाट आउने के हो, अलिकति जानकारी गराइदिनुहोस्।
कुन च्यानल अझै हाम्रो यो फाइनल भइसकेको छैन। लगभग 1 गते हामी 1 गतेबाटै रिलिज गर्ने कि भन्ने कुरामा छौँ।
कहिलेसम्म दर्शकले हेर्न पाउने हो?
लगभग एडिटको अलिअलि बाँकी छ, एडिटको कामहरू ब्याकग्राउन्ड म्युजिकहरू बाँकी छ। अब लगभग हामी लास्टमा छौँ। हामी यो अब आउने महिनाको पहिलो हप्ताभित्र हामी रिलिज भइसक्छ।
यस्तो हाम्रो
डाक्टर साहब के भन्नुहुन्छ, दर्शकले हेरिराख्नु भएको छ?
अब मैले चाहिँ के भन्छु भने असोज 1 गते मेरो जन्मदिन हो, बालाई भनिसकेको छु, मामालाई भनिसकेको छु।
त्यो दिन आए चाहिँ राम्रो हुन्छ।
अब त्यो दिन विश्वकर्मा पूजा पनि परेको रहेछ, इन्द्र जात्रा पनि परेको रहेछ।
तर घरमा झगडा पनि त हुनसक्छ नि, किन भन्दा जन्मदिन एक त तपाईँको मिसेसले फेरि आफ्नै सौता पनि देख्दै हुनुहुन्छ सिरियलमा, यो अर्थले हेर्दै गर्दा त गाह्रो पर्छ होला है।
होइन, ऊ बुझ्ने खालको छ, उसले बुझ्छ। तर त्यो दिन चाहिँ अब केही ट्रेलर अथवा केही रिलिज भयो भने चाहिँ म अहिले यहीँ क्यामेराबाटै, यहीँ मिडियाबाटै मैले बालाई रिक्वेस्ट गरेँ, मामा यहीँ हुनुहुन्छ, मामालाई पनि रिक्वेस्ट गरेँ। सायद त्यो दिन चाहिँ केही रिलिज चाहिँ हुँदैछ, ट्रेलर अथवा केही है, त्यो रिलिज हुँदैछ।
रिलिज हुँदैछ।
अब त्यो अर्को रिलिज हुने भने चाहिँ अब त्यो चाहिँ सायद उहाँहरूलाई अझ थाहा होला मभन्दा बढी।
सिरियलमा तपाईँले जुन प्रेमीको भूमिका गर्नुभएको छ त्यो एउटा डायलग जाओस्।
भन्नु त किन डराउँछौ प्यारी, म डक्टर छँदैछु नि ढाड सड्केमा भन्ने एउटा डायलग राखिदिनु भएको थियो। त्यो मैले अहिले ठ्याक्कै सम्झेँ। त्यो चाहिँ कस्तो छ भने, के भयो त प्यारी ढाड सड्केर, उपचार गर्ने म डाक्टर छँदैछु नि भन्ने एउटा डायलग छ मेरो।
हुन्छ नवराजजी, जहाँ जाँदा के भन्नुहुन्छ, आम दर्शक श्रोताले हेरिराख्नु भएको छ सिरियलको विषयमा के भन्नुहुन्छ, छोटो विचारमा
यस्तो हाम्रो यो सिरियलको अब असोज 1 गतेबाट हामी यसको रिलिज गर्ने कि भन्ने तर्खरमा छौँ। हामीले OSR plus आफ्नै एउटा युट्युब च्यानल छ र बागमती टेलिभिजनसँग कुरा गरिरहेका छौँ। हाम्रो एउटा ग्रान्ड तरिकाले नै यसको शुभारम्भ हुन्छ।
ग्रान्ड तरिकाले नै। हुन्छ, यहाँहरूलाई समय र संवादको लागि धन्यवाद दिन चाहन्छु। आउँदै गरेको यहाँहरूको सिरियलको लागि सुन्तलीको पोइको लागि चाहिँ हामी विशेष शुभकामना पनि दिन चाहन्छु। राम्रो होस्, सफल होस्, धेरै दर्शकले मन पराइदिनुहोस् है त।
हस्, धन्यवाद।
हस्त।